ठुलो छोरी र ठुलो छोरीको आमा पनि होइन, मैले बिर्सिन नहुने व्यक्तिहरूमध्ये विशेष व्यक्तिहरू उहाँहरू हो। म असाध्यै आगाध स्नेह गर्छु। अनि ठुलो छोरीको जुन थियो नि त, त्यसपछि मैले धेरै सडकका व्यक्तिहरूलाई छोरी भन्न थालेँ। छोरीलाई गर्नुपर्ने माया दिनुपर्छ, मैले छोरीलाई गर्नुपर्ने माया सानैदेखि दिनु पाइनँ क्या। त्यही भएर यो भनौँ न अहिलेको हाम्रो त्यो विपुला छ नि, एकछिन घर चाँडै पुग्न पाइनँ भनेदेखि म दौडिहाल्छु, के भयो त त्यहाँ छोरीलाई के हुँदैछ भनेर होइन। गाडीमा खलासी बस्यो, अभाव भयो, दबाब भयो, त्यो चाहिँ मलाई एक्लोपनबाट भनौँ न त्यो भुलाउनको लागि पनि मैले अनेक तरिकाको कुराहरू गरेँ। पछि दुर्व्यसनमा फसेँ होइन।
दुईवटा छोरीहरू छन् होइन, अब छोरा कहिले भन्ने प्रश्न अब अघि नै सुरुमै पनि आएको थियो भाइ, अब बल्ल 50 त भइरहेछ, के छ भाइ?
त्यो मलाई चाहिँ नि अब मबाट मलाई चाहिँ नि त्यही छोरी हो,
60मा स्योर होला।
मितिनीजी कराउनु छोरी हो होइन।
हाम्रो मितिनीबाट त्यस्तै कुरा आयो।
मितिनीबाट कुरा त्यस्तो आइरहेछ।
दाइ के छ भनिदिनु न खुलस्त।
छैन, त्यस्तो छैन नि नानी, होइन होइन।
60मा हो।
मलाई चाहिँ नि अब एउटै छोरीलाई नै एउटा मलाई सबैले छोरा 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 भन्छन् होइन सर। आमा यहीँ हुनुहुन्छ, सरहरू यहीँ हुनुहुन्छ होइन, यहाँ सबैजना छोराहरू पनि धेरै हुनुहुन्छ, छोरा होइन, सबैका छोरा त्यस्ता हुँदैनन्। तर म कस्तो छोरो भइदिएँ भनेदेखि म छोरो भएर मेरो बाउको लागि र आमाको लागि मैले के गर्न सकेँ र?
Happy birthday to you Dinesh sir.
हो।
धेरै धेरै धन्यवाद मेरी प्यारी बुढी, मेरो जीवन सारथी।
आहा, हजुर
आज 50 वर्ष ट्याक्कै पुगेछ।
हजुर
50 वर्ष पुग्दाखेरि पनि अहिले पनि मलाई 50 वर्ष पुगे जस्तो लाग्दैन।
हजुर,
उनले यो रोज दिन आज मलाई भ्यालेन्टाइन डे जस्तो लागेर छ, भर्खर ल पर्न जस्तो होइन। Thank you very much.
Okay.
अब तपाईँको काखमा चाहिँ कहिले हुन्छ त त्यसो भए?
जन्मदिनको
कति वर्ष पुग्दाखेरि तपाईँको काखमा पनि अर्को पाइन्छ?
अब भइहाल्यो नि, पुग्यो त।
पुग्यो। अब यता मितेको काखमा मात्रै देखियो, तपाईँको काखमा पनि भयो भने पूर्ण हुन्थ्यो कि?
अब यो कहिले उता कहिले यता हो। अनि आऊ आऊ ल समात्ने, ह्याप्पी birthday भन्न।
Happy birthday to you भन बाबा।
कसको बर्थडे हो आज? हो, हजुरले ह्याप्पी बर्थडे भन्नुभयो बिहान हो? आहा, कति राम्रो।
माया गर्दैछु नि त बाबा मामुलाई।
चुप्पा बाबालाई।
मम्मीलाई पनि।
हेर्दा हेर्दै भुवन सर हेर्नु त है, भाले लिएर तपाईँ आउनु भएको थियो, सबैजनाले साथ दिएको छोरी आज बाउ 50 वर्ष पुग्यो, छोरी 28 वर्ष 28 महिना भयो।
हजुर, 28 महिनाको है।
28।
ओके, अब जन्मदिनको एकदमै धेरै धेरै शुभकामना, बधाई छ। आज 50औं वसन्तमा पार गर्नुभएको छ, के छ, कसरी सम्झिनुहुन्छ दाइ आजसम्मका स्ट्रगलहरूलाई? अघि नै हामीले भिडियो पनि हेऱ्यौँ, कता कता भावुक पनि भयौँ होइन भिडियो हेरिसके पश्चात।
हो,
के छ दाइ, कसरी सम्झिनुहुन्छ? ठ्याक्कै फ्ल्यासब्याकमा जाउँ न।
फ्ल्यासब्याकमा त के अब यही हो, अब अस्ति जस्तो जन्मे जस्तो लाग्छ। सानो सानो विपुला जति हुँदाखेरि अलिअलि त्यो मानस पटलमा छन् होइन। सानो हुँदाखेरि केही पिर थिएन, केही चिन्ता थिएन होइन, रोइदै पुग्थ्यो। अनि म यसलाई हेरेर म आफ्नै सानो विगत सम्झिन्छु होइन। अनि ठुलो भएपछि पनि बुवा मम्मीले असाध्यै माया गर्नुहुन्थ्यो, कुनै अभाव थिएन घरमा। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै अब मम्मीको मृत्यु भयो, त्यसपछि घरको जिम्मेवारी थप्यो।
हजुर
अनि बुबा सरकारी अफिसको जागिर खानालाई जानु पर्थ्यो, स्कुल क्याम्पस पढाउनुहुन्थ्यो, राम्रै थियो।
हजुर,
अनि घरमा चाहिँ नि अब बहिनी दुईजना, एकजना भाइ होइन। गर्दै जाँदाखेरि पछि मेरो विवाह पनि भयो।
हो
स्ट्रगल सम्झिनु पर्दाखेरि त के र, अनि पछि म आफै व्यवहारिक भएँ एकछिन छोरीलाई। अनि अब त्यही हो, जब पूजाको आगमन भयो त्यसपछि म सकिसकेको म लाई चाहिँ नि ल
होइन, एकछिन ल बिचरा।
तिमी जाऊ। अंशु दादा लान्छ अरे।
यस प्लिज कमिङ हल्ला डिस्टर्ब।
सुशीला मिस कहाँ जानुभयो?
सुशीलासँग मान्ने क्या।
ए स्मृति दिजु
सालीले भइने गरेर बजाइने, सालीले कारबाही गर्नु।
तल बेलुन मम्मीलाई बेलुन ल्याइदियो, चक्लेट ल्याइदियो है।
जाऊ त, बेलुन उजाउ छ र।
म ठाउँ।
ल
आऊ विपुल यता आऊ, ममा ठाउँ चक्लेट छ मसँग यहाँ।
ल आऊ त, चक्लेट छ दिजु?
पेटभरि चक्लेट छ कविराजीको।
ल त्यो तिम्रो मोबाइल दियो नि, म्याउ म्याउ छ हेर त उयो यहाँ
आऊ केक खान जाने, आऊ त।
मम्मीले केक ल्याइदियो लानु मान्छेलाई।
ए कम मिच्चो जाने फकाउनु पर्छ त।
हजुर,
विगत
सालीलाई कारबाही गरेर नमिल्ने होला फेरि।
बच्चा सानोमा दुःख थिएन, अनि बिचमा आफै व्यवहारिक भएँ, बेसहारा भएँ।
धेरै छन् कुराहरू। मलाई यस्तो लाग्छ आजको चाहिँ यो 50 वर्ष पुरा भइसकेपछि 50 वर्षको जन्मदिनमा सबैले हौसला दिनुभएको छ। म आफैलाई पनि 50 वर्ष पुगेर म भने जस्तो लाग्छ।
हजुर
उही जोस, उही ऊर्जा, उही भनौँ न आत्मविश्वास छ। अनि पुजा जस्तै श्रीमती छिन्, यता आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, सुशीला, सबैजना हुनुहुन्छ। सबै मलाई असाध्यै लाग्छ होइन, जस मैले सबै पाएको छु। र मिडियाकर्मी साथीहरू हुनुहुन्छ जसले मलाई यो ठाउँसम्म पुग्नको लागि असाध्यै धेरै हौसला दिनुभयो होइन, तपाईँहरू नै हो।
हजुर।
अनि तपाईँहरूकै मिडिया हेरेर देश विदेशबाट धेरै नेपाली दाइभाइ दिदीबहिनीहरूले बेग्लै प्रकारको हौसला दिनुहुन्छ। कतिले गाली गर्नुहुन्छ, गाली गरे पनि म हौसला एकदम आशीर्वादको रूपमा लिन्छु, खुसी लाग्छ। र आज 50 वर्ष पुगेर हिजो बेलुका पोस्ट हाल्दैन आज बिहान पनि धेरैजनाले विस गरिदिनु भयो फेसबुक मार्फत, विभिन्न सञ्जाल अथवा विभिन्न माध्यमबाट। अनि सबैको एउटै कुरा थियो र पूजाले पनि त्यही भनिन्, तपाईँ 50 वर्ष पुगेकै जस्तो लाग्दैन, कसैले तपाईँ 20 वर्ष जस्तो देखिनुहुन्छ भने, कसैले 30-32 वर्ष भने।
ओके, पूजाले नि भनिदिनुहोस् न त, आज 50औं वसन्तमा विनय दाई हुनुहुन्छ, ठ्याक्कै आधा उमेरकै डिफ्रेन्स छ है। के छ केही भनिदिनुहोस्। आज जन्मदिन विशेष एकदमै रमाइलोसँग मनाइयो, अघि नै केक पनि काटियो, आज गुलाबको फुल दिएर पनि औपचारिक रूपमा अन्तर्वार्तै सुरु गरियो। केही भनिदिनुहोस् आज श्रीमानको जन्मदिन।
सबैभन्दा पहिला त फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। उहाँले आधा जीवन पार गर्नुभएको छ, तर हामीलाई लाग्दैन कि उहाँले आधा जीवन पार गरिसक्नु भएको छैन। म उहाँसँग जोडिएको अथवा उहाँसँग सम्बन्ध जोडिएको अथवा हाम्रो विवाह भएको 5 वर्ष भयो। सायद 5 वर्षको अन्तरालमा जसरी उहाँले काम गर्नुहुन्छ नि त, उहाँको जोस जाँगर होइन, उल्टै हामीलाई चाहिँ हामी बुढो भयौँ जस्तो लाग्छ होइन, तर उहाँलाई चाहिँ कहिले पनि बुढो भएको महसुस हुँदैन।
ओहो।
हामीलाई चाहिँ यस्तो हौसला दिनुहुन्छ उहाँले, त्यो उहाँको जाँगर देखेर लाग्छ कि होइन उहाँ त भर्खरै 30-35कै हुनुहुन्छ जस्तो लाग्छ होइन। अनि उहाँले गरिरहेको काम होइन, हरेक चिजले चाहिँ उहाँ अझै पनि यङ हुनुहुन्छ क्या। 50 वर्ष मात्रै बढी भयो, तर अरू उहाँको हरेक क्रियाकलापहरू अझै पनि बच्चापन छ क्या। अनि उहाँको साँच्चीकै बच्चा जस्तै हुनुहुन्छ उहाँ भन्नुपर्दाखेरि होइन।
हो,
एउटा सानो अल्लारे बच्चाहरू हुन्छ नि त, बोलिहाल्ने, हिँडिहाल्ने, दौडिहाल्ने खालको त्यो बानी चाहिँ उहाँमा अझै पनि छ। त्यो कारणले पनि उहाँ चाहिँ त्यस्तो बुढो भएको महसुस हुँदैन।
स्याहार सुसार अझै गरिराख्नु भएको, खाना खुवाइराख्नु भएको भिडियो हामी हेरिरहन्छौँ।
त्यही उहाँलाई चाहिँ भने नि एउटा बच्चापन उहाँमा अझै पनि छ होइन। कोही कोही उहाँले सानोमा आफ्नो अभिभावक गुमाएर पनि होला, उहाँलाई चाहिँ कसैले नजिक भएर अथवा कसैले अभिभावकको भूमिका निर्वाह गरिदियो भने असाध्यै खुसी हुनुहुन्छ कि उहाँ होइन।
त्यो मेरो करले खाना खुवाउनुपर्छ।
त्यो हिसाबले जसले चाहिँ अभिभावक गुमाएको हुन्छ त्यसलाई मात्रै त्यो अभिभावकको महत्त्व हुन्छ नि त। सायद मलाई लाग्छ त्यो हिसाबले पनि उहाँ अझै पनि जसको अगाडि पनि अहिले होइन उहाँ दिदी हुनुहुन्छ होइन, अहिले उहाँले आमा भनेर सम्मान गर्नुहुन्छ, किनभने यङ यङ दिदीहरूलाई पनि उहाँले आमा भन्नुहुन्छ, किनभने त्यो उहाँलाई सधैँ एउटा आमाको त्यो भयो नि त।
हो।
अघि भिडियोमा पनि हेऱ्यौँ, 18 वर्षको उमेरमा आमा गुमाउनु भनेको सानो कुरा होइन होइन। त्यति बेला त भर्खरै मान्छेको उमेर बढ्दै गएको हुन्छ, त्यति बेला अभिभावकको खाँचो हुन्छ, एउटा आमाको खाँचो हुन्छ। सायद त्यति बेला उहाँ 18 वर्षको हुँदाखेरि उहाँको आमा नबितेको भए उहाँको बिचमा आउने जति पनि समस्याहरू थियो त्यो आउँदैन थियो होला। एउटा आमाले राम्रो तरिकाले उहाँलाई राम्रो बाटो देखाउनुहुन्थ्यो होला। सायद भन्छ नि त मान्छे जुन घटना घटे पनि एउटा राम्रोको लागि गर्छ। यदि आमा बुवा सबैसँगै भएको भए सायद उहाँ पढे लेखेको हुनुहुन्थ्यो, जागिर खाएर बस्नुहुन्थ्यो होला होइन, अथवा कतै ठुलो पोस्टमा हुनुहुन्थ्यो होला। तर बुवा आमा नभएको हिसाबले आज उहाँले यति धेरै ठुलो धर्म गरिरहनु भएको छ होइन। सायद त्यो राम्रो समय आउनको लागि पनि थियो होला। तर अभिभावकलाई सधैँ मिस गर्छु।
ओके, सासु ससुरा नभएपछि घरमा जिम्मेवारी कतिको हुँदो रहेछ त्यो महसुस त गर्नु भएको छ नि होइन तपाईँले?
असाध्यै धेरै, असाध्यै धेरै सम्झिन्छु उहाँलाई। अब मैले त उहाँहरूलाई देखेँ होइन, फोटोमा मात्रै देखेँ। फोटोमा देखिरहँदाखेरि पनि कहिलेकाहीँ लाग्छ सासू ससुरा भयो भने त होइन अझै केही जिम्मेवारी एकदम कम हुन्थ्यो होला होइन। एउटा हामी पनि छोरी मान्छेहरू भइसकेपछि आफ्नो घरबाट बिदा भएर कुनै श्रीमानको घरमा आउँछौँ भने त्यहाँ सासू ससुरालाई हामीले आमा बुवा नै मानेर बस्छौँ नि त होइन। सायद भएको भए अझै राम्रो सल्लाह सुझावहरू प्रत्येक पाइलामा सजग गराउनुहुन्थ्यो होला होइन। काम गर्दाखेरि पनि अब सासू बुहारी भएर मिलेर काम गर्दाखेरि अझै आनन्द हुन्थ्यो होला होइन। त्यस्तो लाग्छ। अब हामी घरमा 3जना मात्रै छौँ, पहिला त उहाँ र म मात्रै हुन्थ्यौँ, तर अहिले छोरी भएको कारणले पनि अलिकति त्यो घर उज्यालो लाग्छ हामीलाई होइन। होइन भने 2जना मात्रै होइन, आफ्नो आफ्नो काममा हिँड्यौँ, सँगै हिँड्यौँ, हामी घर आउने जाने ठेगानै हुँदैन थियो। मैले हिजो अथवा अस्ति पनि दिदीलाई भनेको थिएँ, हामी रातको 12 बजे 1 बजे घर पुग्थ्यौँ होइन। त्यो हाम्रो एउटा समयको पनि त्यति बेला हामीलाई त्यति धेरै महत्त्व थिएन कि एउटा घरलाई समय दिनुपर्छ भन्ने पनि थिएन। सायद घरमा अग्रज व्यक्तिहरू भएको भए हामीलाई समयमा जानुपर्छ, समयमा गर्नुपर्छ, हरेक चिजमा त्यो साथ हुन्थ्यो कि होइन। त्यो बुवा मम्मीलाई त धेरै मिस गर्छु।
ओके, विनय दाईलाई सम्झाउन कतिको गाह्रो हुन्छ यो कुरामा चाहिँ? दाईलाई बेला बेलामा भावुक बनाउँछ बुवा आमाको कुराले होइन, हामीले लामो समयदेखि देखिरहेका छौँ, आज पनि हामीले भिडियो हेऱ्यौँ। के छ कहिलेकाहीँ गुनासो हुन्छ होला नि यो कुरामा?
उहाँको त सधैँ गुनासो हुन्छ, आमा बुवालाई धेरै सम्झिनुहुन्छ होइन। एउटा अभिभावक भएको भए भन्ने खालको त्यो छुट्टै, त्यो त कोहीलाई पनि हुन्छ कि, अनि बढी चाहिँ उहाँलाई हुन्छ, किनभने उहाँ अघि भिडियोमा सुन्नुभयो, लामो समय 3 वर्षसम्म उहाँ एउटा अन्ध्यारो कोठामा पनि बस्नु भएको छ अनि उहाँले ड्राइभरको खलासी पनि गर्नुभएको छ होइन। आफू एक्लोपनलाई उहाँले मेटाउनको लागि हरेक चिजहरू गर्नुभएको छ क्या होइन। यो पनि उहाँले एकदम धेरै भावुक हुनुहुन्छ, सधैँ मिस गर्नुहुन्छ उहाँहरूलाई। अनि यो कुरामा उहाँलाई सम्झाउनु भन्दा पनि मलाई के लाग्छ भने मैले पनि आफ्नो 12 वर्षको उमेरमा बुवा गुमाएको थिएँ होइन। अब मैले गुमाएको त मलाई त्यो थाहा हुन्छ नि त, बाहिर हेर्ने मान्छेलाई त एकछिन बिचरा भनेर भन्छौँ हामीले, ए बिचरा यस्तो यो भन्छौँ, तर त्यो भित्र मनमा कस्तो हुन्छ तर त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ कि। त्यो हिसाबमा उहाँले जति भावुक हुनुहुन्छ, सम्झिनुहुन्छ, मलाई लाग्छ उहाँलाई भावुक हुन दिनुपर्छ होइन, किनभने बुवा आमालाई सम्झाउनु दिनुपर्छ होइन। हरेक चिजहरूको कमी महसुस गर्नुभएको छ। अब हामीले त्यो व्यवहारिक रूपमा ल्याउन नसके पनि एउटा आफ्नो मनबाट सम्झ्यौँ भने पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। यो कुराहरूमा चाहिँ मैले उहाँलाई केही पनि भन्दिनँ कि सम्झिनुपर्छ, रुनुहुन्छ, आँसु बगाउन दिनुपर्छ एउटा बुवा आमाको सम्झनामा जस्तो लाग्छ।
विनय दाइ के भन्नुहुन्छ?
सही कुरा गरेन उनले, हो नि होइन। त्यो एक्लोपन भुलाउनको लागि चाहिँ मैले गाडीमा खलासी पनि गरेँ हो, ढाँट्नु हुँदैन होइन। जे थियो त्यो अघि नै मेरो म चलाउने, म खलासी बसेको गाडीको ड्राइभर आउनुभएको थियो 2054 सालको कुरा गर्नुभयो उहाँले होइन। त्यो 52-54को कुरा हो। प्रेम गुरु भन्थ्यौँ हामी होइन। अहिले पनि ऊ पनि म जस्तै त्यत्रो वर्षपछि भेट भयो, फेसबुकमा कुरा हुन्थ्यो। अनि उहाँ आउनुभएको थियो, आफ्नै गाडी उहाँको, अनि आफै चलाउनुहुन्थ्यो होइन। पछिबाट मैले गाडी ठेक्का लिएर पनि आफ्नो गाडीमा एक दुई महिना गर्नु खोजेको हो। गाडीमा खलासी बस्यो, अभाव भयो, दबाब भयो, त्यो चाहिँ मलाई एक्लोपनबाट भनौँ न त्यो भुलाउनको लागि पनि मैले अनेक तरिकाको कुराहरू गरेँ। पछि दुर्व्यसनमा फसेँ होइन। त्यो हुँदाखेरि पनि अनि रिह्याब गइसकेपछि जिन्दगी बुझेँ हो मैले। अनि मेरो डिसेम्बर 6 नि 365 दिनमा 364 दिन अरूको लागि काम गर्छु म होइन, अरूकै लागि भनेर भनौँ न, श्रीमतीको लागि हुनसक्छ अथवा अरू कसैको लागि, सडकका बेसहारा बेवारिसहरूको लागि त साँच्चीकै छ होइन। एक दिन चाहिँ नि तपाईँको लागि छुट्याउनु न भन्छन्। अब हाम्रो नानी पवित्र आउँदैछ, पुजा आमाहरूले सबैले त्यही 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 भन्नुहुन्छ होइन। जो मसँग नजिक भएका मलाई साँच्चीकै मनदेखि नै यसको राम्रो हुनुपर्छ भन्ने सोच्नेहरू, अझ आज आकाश बुवा आउनु भएन है, बुवा फोन गरेर भन्नुहुन्छ अनि आज सबै आउनु भएको छ। आमा अब पवित्र आइन, प्रकाश गुरु आउनु भएन होइन, अझ कतिपय आउनुपर्ने मान्छेहरू उहाँहरू चाहिँ साँच्चीकै मनदेखि नै यो मान्छेको राम्रो होस् भन्ने सोच्नेहरू। अनि त्यो चाहिँ नि
दाइ आज विशेष दिन होइन, विशेष गरेर यो धरतीमा जन्म दिनुहुने आमालाई चाहिँ के भन्नुहुन्छ आज विशेष आमाको लागि?
धरतीमै चाहिँ सब चिज खोजे मिल्छ घरिघरि, तर जन्मदिने आमा पाइँदैन कसै गरी। साँच्चीकै जन्मदिने आमा चाहिँ पाइन्न। म साँच्चीकै सम्झिन्छु आमालाई। आज बिहान पनि निकै बेर कुरा हो, मेरो भाइ मेरो सानीमाको छोरो, अनि सानीमा पनि आउँछु आज भन्नुभएको थियो, अनि बिसन्चो भएर भ्याउनु भएन। अनि निकै बेर मम्मीको बारेमा कुरा भयो, आमाको बारेमा कुरा भयो। उसले पनि बाहिरबाट भन्यो अमेरिकाबाट मलाई भएन, दाइ तपाईँ जहिले पनि एनर्जेटिकै हो, मलाई थाहा छ दाइ तपाईँको बानी भन्छ। आमा जसो जन्मदिने आमा त आमै भइहाल्नुभयो, तैपनि जन्मदिने आमालाई पनि म अरू अरूको धेरै अघि नै पूजाले भने नि, यता सरस्वती आमाको नजरमा देखिरहेको हुन्छु, कहिलेकाहीँ पूजाकै नजरमा आमा देखिरहेको हुन्छु, कहिलेकाहीँ हुन्छ नि त। अब जसले आघात स्नेह जहिले राम्रो होस्, यसलाई मेरो मान्छेलाई कहिले पनि नराम्रो नहोस् भन्छ, त्यो नै अभिभावक हो, त्यो नै आमा हो होइन। दुःख सुखमा साथ दिने धेरै हुनुहुन्छ। त्यो भएर एक दिन चाहिँ नि मैले मेरो लागि छुट्याउनुपर्छ। आजबाट मैले धेरै कुरा प्रण पनि गरेको छु। मेरो अझ पनि धुम्रपान भन्छन्, त्यो बानी छ अझै, ल त्यो मैले छोड्नुपर्छ। म सकेसम्म आजबाट त्यसलाई कम गर्छु अथवा छोड्छु। अनि त्यसपछि घरमा समय दिने बानी कम छ, अरूको लागि समय दिने र घरको लागि परिवारको लागि पनि मेरो लागि समय दिन सकिनँ मैले। म आफ्नो लागि चाहिँ कहिले पनि समय दिन सकिनँ, अरूकै लागि भनेर दौडेँ। अनि बच्चासँग बच्चै व्यवहार, अलि अग्रजसँग अग्रजै व्यवहार, अथवा जोसँग पनि म अलिकति हाँसखेल मजा त्यो हिसाबले लिन्छु। अनि कतिपय कुराहरू मेरा अलि हलुको लाग्न सक्छन् मान्छेहरूलाई, तर त्यो हलुको कुरा होइन। म चाहिँ मनदेखि नै गरेर आउँछु, हाँसेर भनेर आउँछु, ठट्टा गरेर भनेर आउँछु, झनक्क रिसाएर भनेर आउँछु, तर मनदेखि भनेर आउँछु। अनि पछिबाट यसले त ठट्टा गरेर भनेको जस्तो लाग्छ अरूलाई, अनि पछि त्यही कुरा मिल्दै आउँछ उनीहरूको जीवनमा। अनि यसले त भनेको थियो भन्न त भन्ने खालको कुराहरू पनि मैले धेरै भोगेको छु। तैपनि आज विशेष दिन हो, अघि हेमराज आएको थियो, जहिले पनि तपाईँ जोसँग नै रुनुहुन्छ दाइ नरुनुहोस् भन्छ, तिमीहरूले पनि त्यही भन्ने हो, अरूले पनि त्यही भन्छन्, पूजाले पनि त्यही भन्छन्। तपाईँ अलिकति पुरानो कुराहरू सम्झेपछि मलाई भावुक हुनु मन लाग्छ। त्यही भएर आजको दिनबाट म रुनु पनि कम गर्छु। म रुन्न, रोएर केही पनि हुँदैन रहेछ, म जानेर रोएको पनि होइन, तर सकेसम्म दुःख पीडा समस्या मर्का आफ्ना भित्रका त्यो छाती चिरिने कुराहरू धेरै छन्, त्यसलाई चाहिँ पैतालाले चाहिँ कुल्चेर अगाडि बढेर हाँसेरै हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। 50 वर्ष पुगेको छ यार, यत्तिकै जोक त होइन नि। 50 वर्ष आमै 100 वर्षलाई आधा, 100 वर्षको आधा होइन त 50 भने यार। अनि मलाई चाहिँ कहिले पनि 50 वर्ष पुगे जस्तो फेरि पनि भन्छु म, मलाई लागेकै छैन क्या, साँच्चीकै लागेको छैन होइन। अनि हिजो हाम्रो दिवाली थियो, दिवालीमा पनि त्यही भन्छन् सबैजना मेरा आफन्त इष्टमित्रहरू। 30 वर्षका मान्छे भने 50-60 पुगिसकेका जस्ता छन्, 50का मान्छे छन् 100 पुगिसकेका जस्ता है, त्यस्ता खालका छन्। अनि म चाहिँ जहिले पनि किन यस्तो भएको त, खास मेरो नाम भुन्डे हो क्या, मलाई गाउँघरतिर दाजुभाइ इष्टमित्रले सानोमा बिहा गरेर भुन्डे भुन्डे भुन्डुङ भुन्डुङ हिँड्ने भएर भुन्डे भन्थ्यो अरे। यो भुन्डे जहिले पनि उस्ता उस्तै छ भन्नुहुन्छ। यही हो, आज विशेष दिनमा चाहिँ नि विशेष यो दिनलाई विशेष बनाइदिनु हुने सबैप्रति असाध्यै आभारी हो।
दाइ आज ठुली छोरीसँग चाहिँ कुराकानी भयो कि भएन?
विशेषसँग बिचबिचमा हुन्छ,
विशेष हुन्छ आज चाहिँ, विशेष आज भएको छैन।
आज भएन भाषण, आज हिजो पनि भएन, हिजो दिवाली पनि थियो, बिचमा हुन्छ कुराहरू।
हजुर, कुराकानी भइरहनु।
सी is always great होइन। ठुलो छोरी र ठुलो छोरीको आमा पनि होइन, मैले बिर्सिन नहुने व्यक्तिहरूमध्ये विशेष व्यक्तिहरू उहाँहरू हो।
हो।
म असाध्यै आगाध स्नेह गर्छु। अनि ठुलो छोरीको जुन थियो नि त, त्यसपछि मैले धेरै सडकका व्यक्तिहरूलाई छोरी भन्न थालेँ। छोरीलाई गर्नुपर्ने माया दिनुपर्छ, मैले छोरीलाई गर्नुपर्ने माया सानैदेखि दिनु पाइनँ क्या। त्यही भएर यो भनौँ न अहिलेको हाम्रो त्यो विपुला छ नि, एकछिन घर चाँडै पुग्न पाइनँ भनेदेखि म दौडिहाल्छु, के भयो त त्यहाँ छोरीलाई के हुँदैछ भनेर होइन। अनि हो, अनि आफ्नै छोरी जस्तो चाहिँ नि अरूको छोरी हुँदो रहेछ, सिधै भने मैले होइन। दुनियाँको छोरी भनेर के भन्ने हुन त, मैले अब जसलाई म जे अनुसारले चाहिँ एउटा छोरी अथवा छोरा अथवा काका अथवा बुवा अथवा आमा मामा भनेर हुन्छु, मनदेखि नै भनेर हुन्छ, मनदेखि नै उनीहरूको परिवारलाई गर्नुपर्ने पनि त्यही गरेर हुन्छ। त्यसरी गर्दाखेरि बिचबिचमा धेरै धोका पनि खाएको छु मैले, र धेरैजनालाई मैले असाध्यै धेरै सम्मान पनि गरेको छु र म उहाँहरूलाई सम्झिन्छु। ठुलो छोरी, ठुलो छोरीको मम्मी अस्ति आउनु भएको थियो, सँगै सँगै बस्छौँ, कुराहरू हुन्छ। अनि आजको दिन विशेष दिन चाहिँ म सबै मेरो परिवारलाई पनि सम्झिन चाहन्छु। ठुलो छोरी सानो छोरी त सँगै छ होइन, अनि सबैलाई सम्झिन्छु। 50 वर्ष पुगेछ तेरो बाउ, छोरीले हेऱ्यो भने म भन्छु होइन, हाँस्यो होइन। अनि विपुलालाई असाध्यै माया गर्छ। मैले सानोमा त राम्रोसँग त्यो भनौँ न ऊ होइन, अब यो नानीलाई चाहिँ राम्रो स्कुलमा पढाउनुपर्छ बाबा भन्छ, भनेरै गएँ होइन, भन्छ पनि। अनि त्यही संसारमा सबभन्दा भाग्यमानी मान्छे म, तर भाग्यलाई भोग गर्न नजाने मान्छे चाहिँ फेरि मै हो होइन। भाग्यलाई भोग पनि गर्न जान्नुपर्ने रहेछ क्या, म चाहिँ भोगै गर्दैन।
ओके, अब दुईवटा छोरीहरू छन् होइन, अब छोरा कहिले भन्ने प्रश्न अब अघि नै सुरुमै पनि आएको थियो भाइ, अब बल्ल 50 त भइरहेछ, के छ भाइ?
त्यो मलाई चाहिँ नि अब मबाट मलाई चाहिँ नि त्यो छोरी हो,
60मा स्योर होला।
मितिनजी कराउनु फेरि होइन,
हाम्रो मितिनीबाट त्यस्तै कुरा आयो।
मितिनीबाट कुरा त्यस्तो आइरहेछ।
दाइ के छ भनिदिनु न खुलस्त।
छैन, त्यस्तो छैन नि नानी, होइन होइन।
60मा हो
मलाई चाहिँ नि अब एउटै छोरीलाई नै एउटा मलाई सबैले छोरा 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 भन्छन् होइन सर, आमा यहीँ हुनुहुन्छ, छोराहरू यहीँ हुनुहुन्छ होइन, यहाँ सबैजना छोराहरू पनि धेरै हुनुहुन्छ, छोरा होइन, सबैका छोरा त्यस्ता हुँदैनन्। तर म कस्तो छोरो भइदिएँ भनेदेखि म छोरो भएर मेरो बाउको लागि र आमाको लागि मैले के गर्न सकेँ र? न बाउलाई राम्रो बाउ त्यत्रो एउटा महालेखाको होइन, अघि मेरो बुवाका साथीहरू पनि आउनु भएको थियो यहाँ, उहाँहरूले पनि मेरो बुवाको बारेमा भन्नुभयो धेरै कुराहरू है। अनि म छोरो भएर मैले बाउको लागि के गर्न सकेँ, आमाको लागि के गर्न सकेँ होइन त्यो बेलामा। अनि मैले छोरो पाएर मेरो छोरोले मलाई के गर्ला र जस्तो लाग्छ। अनि त्यो भएर छोरो भएर सबै छोरा त्यस्ता हुँदैनन्, म जस्ता हुँदैनन् होइन। मैले चाहिँ खास गर्नुपर्ने बुवा र मम्मीको लागि मैले न आमालाई बचाउन सकेँ हो, न बुवालाई बचाउन सकेँ हो। बुवाको मृत्यु त्यस्तो अवस्थामा भयो।
दाइ, त्यस्तो भन्नु हुँदैन। छोराले केही गर्न सकेन भन्दा फेरि छोराप्रति हेर्ने केटाप्रति हेर्ने दृष्टिकोण बदलेला है।
म छोरा भने मैले अरू छोरा भनेकै होइन नि, अरू छोरा जस्तो हुन सके भएदेखि त म
विनय दाइ जस्तो संस्कार पाएपछि त छोरा पनि खत्रै हुन्थ्यो कि।
होइन, अहिले चाहिँ त्यस्तो लाग्छ मलाई। तर मैले के गरेँ त त्यो बेलामा सानैमा आमा बित्नुभयो, अनि के अरे बुवा बित्नुभयो होइन।
भनेपछि दोस्रो सन्तानको चाह चाहिँ छैन अब पूजासँगको
खै के गर्ने पुजा, म त बुझ्दै बुझेन कुरो।
प्रेसर हो कि हो यताबाट?
के गर्ने यो कुरो बुझेन मैले भनिदिनु पऱ्यो, यहाँ प्रश्न पारिदिनु पऱ्यो
अर्को जन्मदिनमा अर्को काममा आउँछ कि।
के छ
होइन।
म त्यही विचार गर्दैछु।
तयारी?
अब सबैले उहाँलाई सोध्नुहुन्छ भने हुन्न भन्नुहुन्छ होइन, म चाहिँ हुन्छ भन्नु कि के जस्तो लागिरहेछ कि फेरि।
तपाईँको प्रतिक्रिया?
होइन हुन्छ भन्दा भयो नि।
होइन, रमाइलो मात्रै होइन।
धेरै सन्तान जन्माएर पनि हामीले उसलाई राम्रो शिक्षा दीक्षा अथवा राम्रो तरिकाले उसलाई संरक्षण अथवा पालन पोषण गर्न सकेन भने बच्चा जन्माएको अर्थ पनि हुँदैन।
यति धेरै व्यवहारिकको सहारा बन्नु भएको छ, दुईटा सन्तानको नसक्नु होला र?
अब होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, यस्तो हुन्छ नि त। अब हामीले व्यवहारिक बेसाराहरूलाई काम गरिरहँदाखेरि हामीले जति सक्छौँ त्यति मात्रै गर्ने हो होइन। अब आफ्नै कोखबाट जन्मेको बच्चालाई त हामीले ठिक यति गर्छौँ, अब योभन्दा गर्न सक्दैन भनेर छोड्न सकिँदैन नि त होइन। उसलाई त आफूले आँखामा आँखा देखेसम्म मैले चाहिँ यो गर्नै पर्छ भन्ने हुन्छ नि त होइन। त्यो हिसाबले त्यस्तो खालको प्रेसरले हामीले उसलाई राख्नुभन्दा पनि अहिले ठिक छ, विपुला छिन्, अर्की छोरी छिन्, सलिना हुनुहुन्छ होइन। हामीले उहाँलाई पनि माया गर्छौँ, विपुलालाई पनि माया गर्छौँ, दुवैजनालाई माया गर्छौँ। त्यो हिसाबले अब दुईवटा हुनुहुन्छ, अब दुईवटाभन्दा बढी तिनवटा चाहिँदैन भन्ने चाहिँ हाम्रो
ओके, तर तपाईँलाई चाहिँ रहर चाहिँ छैन अब चाहिँ हुन्छ नि त रहर,
लेखेरै भन्नु आँट्नु भयो कि क्या हो? विनय सरले आज खोलिदिन आँट्नु भएको।
होइन होइन, म त्यस्तो होइन
होइन।
के लेखिदिनुहुन्छ दाइ?
I love you Puja भनेर।
योभन्दा बढी चाहिँ नबोल्नु भन्ने हो कि के हो?
होइन, मैले यो चाहिँ नि त्यो होइन।
ओके,
अब बच्चाकै सन्दर्भमा चाहिँ नि विपुला भएदेखि हामी आनन्द छ हामीलाई, केही छैन।
अब विपुलालाई चाहिँ के बनाउने सोच्नु?
छोरी होइन, धेरै छोरीहरूले धोका दियो नि त, आफ्नो मनदेखि छोरी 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 भन्यो होइन। छोरीका त्यो जसलाई छोरी भनिएको छ छोरीका बाबाआमालाई होइन आफ्नै बाबाआमा भन्यो, दाएर माएर आएर टिका लगाइयो होइन, अनेक गरियो दयामाया गरियो, आखिरमा उल्टो चाहिँ नि नाम र बदनाम बनाएर हिँड्दै, थाहा छ तपाईँहरूलाई सबै होइन।
धन्यवाद दाइ। आज हामीले नाम लिन मिल्छ उहाँको, जसलाई तपाईँले बुवा आमा भन्नुभयो होइन, अब
अब धेरै छन्,
ठिक छ, आज अर्को कुरामा भन्दा पनि होइन मलाई लाग्छ, किनभने आज त खुसीको दिन हो नि त, 50औं वसन्त पार गर्नुभएको छ उहाँले।
म नाम चाहिँ लिन्न, तर तपाईँले सोध्न खोज्नु भएको कुरो मैले उ गरेँ।
तर पनि तपाईँले धेरैलाई बुवा आमा बुझिहाल्नुभयो।
मैले पछिल्लो समयमा चाहिँ साँच्चीकै मैले बुवा आमा भन्नुपर्छ, मेरो बुवा आमा पछिको भनेर चाहिँ पाएको छु। मैले भने नि सरस्वती आमा यो हुनुहुन्छ, आकाश बुवा अहिले हामीलाई हेरिरहनु भयो होला होइन, अंशुमन मेरो भाइ छ, अनि हाम्रो आकृति छ, स्मृति बहिनीहरू छन् होइन। भनेपछि मलाई असाध्यै खुसी लाग्छ। अनि त्यो हिसाबमा चाहिँ नि अब त्यो बेलामा चाहिँ नि मैले हुन्छ नि यसो विचार गर्दाखेरि भन्नै नपर्ने मान्छेलाई चाहिँ नि नाता ला हो कि जस्तो लाग्छ।
विनयजङ बस्नेतलाई अलि सच्चा साथ दिने अर्को पनि नाम हो पवित्रा लामा होइन?
आउँदैछ नानी, आउँदैछ, फोन गरेको होइन आमा, अहिले आउँदैछ। ऊ आज आउनुपर्ने, अब हिजो त दिवालीमा सँगै थिएँ नानी।
उहाँलाई त हामीले कहिले पनि बिर्सिँदैनौँ, सधैँ साथमा हुनुहुन्छ।
जसले तपाईँलाई धोका दिएर जानुभयो, जसलाई छोरी भन्नुभयो, ती छोरीहरूलाई चाहिँ आज जन्मदिनमा के भन्न चाहनुहुन्छ तपाईँलाई?
जय होस्, सबैको जय होस्। त्यो दिन नआएको भएदेखि यो दिन पनि हुन्थेन नि। Every bad days has a good experience होइन र? प्रत्येक नराम्रो दिनले त राम्रो बनाउँदो रहेछ त। आज मलाई नराम्रो बनाउन खोज्नेहरू त साँच्चीकै नराम्रो भएर बसिरहेछन्। बदनाम गुमनाम हुनु पऱ्यो नि त।
गुमनाम छन्, सामाजिक सञ्जालबाटै बाहिर छन्।
धेरैजना त्यस्तो छन् होइन। अब कोही मान्ने भए, कोही मन्त्री भए, कोही वडाध्यक्ष कति छन् कति छन्, मेयर साहब कति भए कति भए, अब कोही विदेशमा गए, कोही के छन् होइन। अब कोही अब चाहिँ एवार्डै लिएर कता हिँड्ने, अब एवार्डै लिन चाहिएको थियो भनेदेखि विदेश जानु परेको थियो भनेदेखि त मलाई फलानु ठाउँमा जानु मन लाग्यो बाउ भन्ने भएदेखि अलिअलि सम्पत्ति छैन चाहिँ 1-2 रुपियाँ जग्गा बेचेर पनि पठाइदिन्थेँ म होइन।
हो हो
भिजा किनेर, भिजा नलाए पनि किनेरै पठाइदिन्थेँ नि होइन। त्यो यो मैले गरिरहेको निस्वार्थ, नितान्त निस्वार्थ बाउको मृत्युसँग जोडिएको छ, मेरो बाउको मृत्युसँग होइन।
हो।